पेट हानौँ क्या मासलाई। Hello and what's up beautiful souls, के छ त सबजनाको हालखबर? हामीले चाहिँ आज ग्वार्खुको फ्लाइओभर ब्रिजबाट स्टार्ट गरिसकेको छौँ भिडियो। र ग्वार्खुको फ्लाइओभरमा चाहिँ स्पिड चेकिङ छ जस्तो वाला भइरहेछ। टाढाबाट हेर्दाखेरि त यो लालीगुराँस जस्तो देखिरहेछ होइन, तर यो नर्मल फुलै हो। यो कुन चाहिँ फुल हो थाहा छैन, छन चाहिँ दामी देखाएको छ। र स्पिड चेकिङ चाहिँ ऊ त्यहाँ माथिबाट गन हानिरहेछ, देखिन्छ। So be careful guys, be careful. आजकल ग्वार्खुको फ्लाइओभरमा पनि चेकिङ हुन्छ है। 500 किलोमिटर कुद्यो, 550 किलोमिटर कुदेको थियो। बाइकको मोबिलहरू चेन्ज गराएँ अनि अब चाहिँ अहिले अब अर्को मोबिल हालेको छु, सेमी सिन्थेटिक मोबिल। अहिलेको लागि सेमी सिन्थेटिक ट्राई गरौँ। अनि मोबिलहरूको प्राइस पनि के साह्रो बढेको ए, पहिलाको ओरिजिनल मोबिल जस्तो पनि नआउने रहेछ। पहिलाको अर्कै आउँथ्यो, 164 भीमा लाग्ने ब्लू कलरको डब्बामा आउँथ्यो, अहिले त अर्कै डब्बामा आउँछ भने के हो के हो, सबै त्यो स्टक क्लियरेन्स गराएको जस्तो खालको के। अनि धेरै भइसक्यो त, एक वर्ष हुन लागिसक्यो त मोबिल यसरी चेन्ज भएको भने जस्तो कुरा गरिरहेको थियो। अब होला सायद मैले त डाइरेक्ट अब आफ्नो वर्कसपमा केटाहरूले लिएर आएर हालिरह बानी थाहा थिएन खासै। अनि त्यही भएर नर्मल सेमी सिन्थेटिकवाला टाइपको नर्मल जुन वान रेडरमा लाग्ने त्यही मोबिलै हालेँ। अनि कपडा पनि किन्नु छ यार, यो बाइक पुछ्ने टालो एउटा चाहिएकै छ। अहिले अघि रोकेर बरु किन्नुपर्ने रहेछ। हामीलाई चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हो है। फर्स्ट अर्डर चाहिँ यो सातो बाटोको केएफसीबाट अर्डर आएको हो मेरो आज। चेक इन मैले अलि बाहिरैबाट गरे भएर। के हो यो, किन जाम पर्यो मासला, छ्या। के हो यो पेट्रोलको लाइन, पेट्रोलको प्राइस बढ्न ला होला होइन अब फेरि हो। पेट्रोल हाल्नु पर्यो गाइजहरू, हामीले पनि जम्मा 1-1.5 लिटर मात्रै छ पेट्रोल मेरो ट्याङ्कीमा। अहिले अन the way कतै पऱ्यो भने पेट्रोल चाहिँ हाल्नुपर्छ। पन्जा लगाएर उ गऱ्यो भने, कुदाउँदा बाइक राइडिङ गऱ्यो भने चाहिँ मलाई चाहिँ खासै त्यो कस्तो हुन्छ भन्दाखेरि पोटेन्सियलै बुझ्नै सकिँदैन क्या पन्जा लगाएपछि। त्यो बानी नभएर हो कि के हो खै, पन्जा लगाउनुपर्छ, यति ब्रेक हान्नुपर्छ, यति ब्रेक लागिरहेछ भन्ने पनि थाहा हुँदैन, हातले फिल त्यो हुन्छ नि। न्याकेड भनेको न्याकेड हो नि, हातले भुइँ भुइँ गर्नु होइन, न्याकेड हो नि, कम मजा आउँछ होइन। आज के हो यस्तो यो पेट्रोलको लाइन, पुरै पेट्रोलै छैन भन्छ त। दिउँसभरि अहिले काम गर्नुपर्छ बेलुकासम्म, अनि कम्तीमा पनि अब थोरैमा पनि 1000 रुपियाँको पेट्रोल त हाल्नुपर्ने छ। अनि के हो यो पेट्रोल काण्ड, के भइरहेछ यहाँ पेट्रोल काण्डमा? फ्या आइएलपीको त आएको भइछ त ट्याङ्कर। यो पुरै यो लाइन लगाएर रोकिरहेको छ किन यहाँ, यो मेन रोडमा रोकिरहेको छ किन यत्रो? यिनीहरूको चिट काट्नु पऱ्यो नि त होइन। 2 मिनट रोकेको वाला होइन कि यहाँ ड्राइभर बिना रोकेर राखेको चाहिँ चिट काटिँदैन यहाँ। ललितपुर होइन यो, ल ड्राइभरै छैन गाडीमा। मेन रिङ रोड हाइवे हो यो, यहाँ रोकिने हो। फुटेज पठाउनु भन्छ, के को फुटेज पठाउने हो र? अन ड्युटी अफिसर हुँदैन राउन्डिङमा हिँडेर मान्छे, त्यसले चिट काट्न सक्दैन, लाइन लगाएर बसिरहेको हुन्छ। अनि काम गरेर खाने मान्छे चाहिँ रोडको छेउमा अथवा हामी नै भनौँ न रेस्टुरेन्टमा खाना लिन जाने बेला चाहिँ चिट काटिदिन खोज्छ यार। बहुत नाइन्साफी है रे बाबा, बहुत नाइन्साफी है काठमाडौँ में। सब पैसे का खेल है, पैसे का खेल, पैसा फेक तमासा देख मात्रै हो यहाँ। के हो कि गलत बोली कि क्या हो? रोकेर एकछिन रोकेर पैसा लिन अथवा कस्टमरलाई पिकअप गर्न जाने बेला चिट काटिदिन्छ नि यार केटाहरू। गाडीलाई 50वटा गाडी लाइन लाएर मेन अरनिको अरे के अरे रिङ रोडको हाइवेमा रोक्दाखेरि चिट काटिँदैन। व्यवस्थापन गर्न नसकेको म्यानेजमेन्ट। म त अहिले यहीँ आएर पेट्रोल हाल्नुपर्छ जस्तो आज। 30 किलोमिटर त कुदिसक्यो, लाइन बवाल रहेछ।
हब नै राम्ररी सेट गरेको छैन के हो केटाहरूले, नट त टाइट छ नि। बाटो पनि यस्तो यस्तो अफरोड छ, मेसिनरी चिज कुदाइदिन्थेँ म अलि रफ पारामा, भर्खर इन्जिन बना भएर मात्रै हो, नभए त यहाँ म अहिले होइन क्रस फायर कुदा भन्दा बवाल कुदाइदिन्छु म यहाँ। हो बाइक चाहिँ कहाँबाट निकाल्ने त अब यो? हरियो बलिसक्यो, यो के हो यो, के गरे यो, को हो यो? यस्तो गर्छ अनि यो हाइसले के हो यो? होइन 4 वर्षपछि कानुन हिसाबमा लिएर भयो त थुका थु हुनु पऱ्यो नि। मान्छे चढ्ने मान्छे नि मूर्ख हो कि त्यो चाहिँ। रेड लाइट बलिराख्दाखेरि चढ्न आउने मान्छे नि त्यस्तै, ढोका खोलिदिने नि त्यस्तै। त्यो त चढाउने मान्छेले भन्नु पर्थ्यो कि यहाँ चढ्ने ठाउँ हो भनेर भन्न सक्दैन थियो। माइक्रोवाला मुङ्ला साईको चढ्ने मान्छे पनि कहाँ चढ्नु पर्ने भन्ने थाहा नहुने, दिमाग नभएकोहरू, सेन्सलेस पर्सन, यस्तो यस्तो हुन्छ। सो त्यो अब मेरो बाल भएको कुरा होइन, मलाई मतलबै भएन त्यस्तो। हामी चाहिँ बुगमती जान लागेको छौँ अहिले। अब मौसम अलिक शीतल शीतल भयो, अलिक बल्की अर्डर छ र स्पेसल 1 बोतल वाटर भनेर भने। जेब्रा क्रसिङमा त म स्लो गरिदिन्छु दिदी, टेन्सनै नलिनु। र जेब्रा क्रसिङबाट चढ्न चाहिँ आउनु होइन पा गाडी। के हो बाइक त उकालोमा मुला 4 गियरमा नि उक्लिँदैन त यार। एन्ड अल्सो यो कस्टमरले चाहिँ पानी एउटा लिएर आइदिनु न पनि भन्नुभएको छ, ठिकै छ। अरू चिज भने भए चाहिँ म ल्याउँदिन्थेँ होला, तर अब हामीलाई बच्चा बेलामा चाहिँ के भन्थ्यो भन्दाखेरि पानी खाने मान्छेलाई पानी चाहिँ दिनुपर्छ है, नभए काग खै के हुन्थ्यो तल टाइपको भन्थ्यो कि। मर्ने बेला नि पानी पाउँदैन हो कि स्वर्ग जाने बेला नि पानी खान पाउँदैन, त्यस्तै समथिङ लाइक that, त्यस्तै केही स्लोगन थियो एउटा, काग कराउँछ रे भन्ने खालको। त्यही भएर एउटा पानी किनेर चाहिँ लगिदिन्छु म यो कस्टमरलाई। अरू चिज भने भए त के रे माला होइन। ब्रिटिस एसेन्टमा चाहिँ वाटर भन्दा नि वोड समथिङ त्यस्तै के भन्थ्यो। लोकेसन आउनु लागेको चाहिँ एउटा पानीको बोतल किनिदिनु पऱ्यो यार। दाइ एक बोतल पानी दिन्न, एक बोतल पानी, यो मिनरल वाटर बाहिरकै कति रुपियाँ लाउनु त, निकालौँ ल, राखिदिउँ एक बोतल पानी पनि होइन। Yeah, I'm at the gate. Can you tell me your like house number or apartment number? SW रे। ए ओके सर, यहाँबाट मुनिपट्टि, धन्यवाद। त्यो अनि तपाईँहरूलाई मैले मेरो युट्युबकोमा पनि हालिदिएको छु, आकाश शिविर हुन गइरहेको छ, सर्भिस पुगोस् भनेर चाहिँ। अथवा यसरी राखिरहेको बाइकको चिट नकाटिने, हाम्रो चाहिँ काटिन्छ है ढुक्कै। फेरि भित्र हेर्नु पऱ्यो नि, यहाँ जुनसुकै गल्लीमा इभन मैले रोकेको छु भने पनि कराउनु पऱ्यो कि, कराउने हो कि चिट काट्ने हो कि सम्झाउने हो कि के गर्ने हो, कतिको के कारणले रोकिया छ भन्ने पनि बुझ्नु पऱ्यो। सिधै गएर चिट काट्नु चाहिँ मैले भनेको छैन कसैलाई पनि। सम्बन्धित ठाउँमा ओए के गरे यस्तो यो मुजी भर्खर भने नि क्यामेरा अन गर्नुको फाइदा यही हो, यहीँ आइदिएर मुजी साई। के भन्दै थिएँ, सम्बन्धित ठाउँमा रोकेर राखेको छ कि एकै मिनट अब कुनै पेसेन्टलाई लिनलाई रोकेर राखेको छ कि भन्ने कुराहरू हस्पिटल एरियामा होइन, अथवा हामी जस्तै अब पिकअपको लागि आएको छ कि 2 मिनट रोकिँदाखेरि त फरक पर्दैन, 1-2 मिनट is nothing होइन। एक एक घन्टा 2-2 घन्टा दिउँसभरि पार्किङ राखिदिन्छ। मेन हाइवेमा त देखिहाल्नुभयो अघि नै होइन, अब भित्रको बाटोको त कुरै नगरौँ। त्यस्तै हो, यो लसुन जस्ताहरू कुरा नगरौँ, लौसी लसुनहरूको कुरा। यो पर्पल कलरको फुल फलेर यो म्याप फोटो खिच्ने मान्छेहरू लाइन रहेछ भने अघि उतापट्टि पारिपट्टि त भएन भए भएन। यस्तो पाराले कम्प्लेन्सवाला भ्लग मात्रै बनाउनु मन छैन मलाई, त्यही भएर यो ड्युटी टाइममा भ्लग बनाउनै मन लाग्न छोडिसक्यो भने। ऊ ल त्यहाँ एक्सिडेन्ट भइसक्यो, दिदीले हानिदिइसक्यो यहाँ भ्वाक्कै।
हो भनेर भक्कै हानिदिइराख्यो। त्यो देखियो कि देखेन क्यामेरामा, क्यामेरा त रेकर्डमै छ। त्यसरी भनेर ब्राङ्ग हान्यो भने टुच्चो लाएर केटा मान्छेहरू धन्न अलि खासै त्यो मुला उमन्स हो भनेर छोडिदिन्छन्। त्यहाँ अहिले यदि केटा भइदियो भए कानको मुनि हानिसक्थ्यो। मासला ब्रेक हान्न नसक्ने त पनि केटी हो कि अब खुट्टाले ब्रेक हान्ने भन्ने खालको कुरो आउँथ्यो। ए हानौँ क्या मासलालाई। होइन यार, मेरो गियरै चेन्ज भइरहेन राम्रोसँग, त्यही भएर स्टार्ट बन्द भइरहेको यो। किन यस्तो लुज भयो त यो? हामीलाई चाहिँ अब मलाई चाहिँ दिक्क लाग्यो आजको काम देखेर। 50 चोटि ललितपुर पुऱ्याउनेवाला गऱ्यो। म चाहिँ घरतिर जाँदैछु, अब म सक्दिनँ यसरी काम गर्न। यो एउटै एरिया 5 चोटि लगेछ लगेछ लगेछ, म बरु घरतिरै गरिदिन्छु यसरी काम गर्नुभन्दा त। यसो घुमाए पो अरू अरू अर्डर गर्नु होइन, एउटै कुसुन्ती जतिखेर पनि त्यही, जतिखेर पनि त्यही, घुमाइ फिराइ त्यही, घुमाइ फिराइ त्यही, एउटै ठाउँमा लगाउनु थालेको छ। म भक्तपुरै लगिदिएँ भनेर म भक्तपुर जान लागेको छु। अब भक्तपुरै गर्ने हो बरु, होइन कि के हो कि त्यही ठिक थियो अहिलेकै काठमाडौँ। मान्छेलाई जे गरे नि सुख छैन क्या, जे होइन अर्डर दिए पनि सुख छैन, एउटै एरिया गए पनि सुख छैन। अब भक्तपुर घरतिरै बस्नुपर्ने यार, कति सेवा सुविधा चाहिने होला त यार मलाई त। यस्तो तालले कहाँ काम गर्छ त, यस्तो तालले त काम होइन, लाफा हान्छ लाफा, कानको मुनि हान्छ कुन दिन ल अफिसले मलाई। अनि अहिले चाहिँ हामी एक्ज्याक्टली पाटन आइपुग्यौँ। भक्तपुरको अर्डर सिधै भक्तपुरकै हालिदिनु, म घर जाँदैछु वाला टाइपको भनेर निस्केको हो। पाटनमा अड्क्यौँ हामी, अब हामी यहाँबाट कटिदिन्छौँ हामी। र पाटनमा ल के भयो यहाँ फेरि? के हो के हो, मान्छेहरू पनि अचम्म छ यार।
के छ हालखबर गाइस? त्यसमा बाबा।